नमस्कार, म डाक्टर धिताल तपाईहरुको बीचमा फेरि पनि आइपुगेको छु। देशभरि र संसारभरि क्रिसमस मनाइरहेको अवस्था छ क्रिस्चियन धर्मावलम्बीहरूले र आज हाम्रो बीचमा हुनुहुन्छ यही क्रिस्चियन जगतका लामो समयसम्म सेवकाईमा र विभिन्न सामाजिक क्षेत्रमा प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ एपोष्टल केबी बसेल। उहाँसँग हामी जोडिएर क्रिसमस सम्बन्धी विभिन्न विषयवस्तुमा कुराकानी गर्नेछौँ। अहिले उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई यो स्टुडियोमा स्वागत छ। जय मसीह छ, अभिवादन छ।
धन्यवाद। जय मसीह, अभिवादन।
आराम हुनुहुन्छ?
एकदमै आराम।
हिजो आज विशेष गरी क्रिसमस संसारभरि नै मनाइरहेको स्थिति छ र यो क्रिसमस येशू ख्रीष्टसँग जोडिएको विषय पनि हो। र किन मनाउँछन् क्रिस्चियनहरूले क्रिसमस अथवा संसारभरिका मान्छेहरूले क्रिसमस मनाइरहेका छन्, किन मनाउँछन् यो क्रिसमस?
क्रिसमस पर्व किन मनाउँछन् भन्दा पनि अब कसरी सुरु भयो मनाउन भन्ने कुरा छ। अब क्रिसमस भनेको येशू ख्रीष्ट संसारमा जन्मिएको खुसियालीमा, रमाहटमा, एउटा उत्सवको रूपमा क्रिस्चियन जगतले मनाउने कुरा छ। र कहिलेदेखि मनाउन सुरु भयो भनेर यकिन ठ्याक्कै मिति चाहिँ थाहा छैन। तर हामी बाइबलमा हेऱ्यौँ भनेदेखि सबभन्दा पहिलो क्रिसमस त बाइबलमै मनाएको छ। कसरी भन्दा येशू ख्रीष्टको जन्म बेथलेममा भएको थियो। अनि बेथलेममा हुने बेलामा त्यहाँ ताराको उज्यालो थियो। येशूलाई भेट्नका निम्ति पूर्वतिरबाट ज्योतिषीहरू पुगेको खबर छ। अनि त्यसपछि गोठालाहरूलाई स्वर्गदूतले खबर दिएका थिए। अनि स्वर्गदूतले खबर दिइसकेपछि स्वर्गदूतले भजनहरू गाएका थिए, स्वर्गीय भजन। स्वर्गदूत मिलेर स्वर्गका सेनाहरू भएर भजन गाए, परमेश्वरलाई महिमा परमधाममा र पृथ्वीमा हुने मानिसहरूलाई शान्ति भनेर गाए उनीहरूले। र उनी त्यसपछि गएर उनीहरूले खबर दिए गोठालाहरूलाई, भेडा चराउनेहरूलाई। ती भेडा चराउने गोठालाहरूले गएर अनि येशूलाई भेट्छन्, त्यहाँनिर खुसी मनाउँछन्। त्यो चाहिँ बिब्लिकल बाइबलको एउटा खुसी, येशू जन्मेको खुसी खबर त्यहाँनिर थियो। र अहिले चाहिँ अब अहिलेको आधुनिक समयमा एक्ज्याक्टली कुन डेटबाट, कुन मितिबाट कसरी सुरु भयो भन्ने कुराको चाहिँ अहिले रेकर्ड हामी नखोजौँ।
भनेपछि
तर पनि यो जे होस्, यो क्रिसमस संसारभरि जुन मनाइएको छ, यो कुरा चाहिँ येशू ख्रीष्टको जन्मसँग नै यो कुराको सम्बन्ध छ। तर अहिले आएर यो येशूको जन्मभन्दा पनि फेसन अनि यसलाई क्रिसमसलाई एउटा व्यापारीकरण पनि हामी देख्छौँ। अहिले धेरै सामानहरू बेच्ने, अनि विशेष गरेर पश्चिम मुलुकमा त अहिले यो क्रिसमसलाई विशेष गरेर व्यापार गर्ने महिनाको रूपमै लिइन्छ, धेरै किनमेल गर्ने कुराहरू हुन्छ। तर जे होस्, यो क्रिसमसको रौनक यो डिसेम्बर महिनामा सारा संसारभरि हुन्छ र यो चाहिँ येशू ख्रीष्टको जन्मसँगै जोडिया छ। यस कारणले यो क्रिसमस पर्व मनाइन्छ।
सो नेपाली क्रिस्चियनहरूले कसरी क्रिसमस मनाउँछन्?
नेपाली क्रिस्चियनहरूले कसरी मनाउँछन् भन्दाखेरि अब हामीले मेरो आफ्नो अनुभवमा मैले पञ्चायतकालमै येशूलाई विश्वास गरेको, त्यो बेलामा चर्चहरूलाई त्यति छुट थिएन, एकदमै प्रतिबन्धित थियौँ त्यो बेलामा हामीहरू। 30औँ दशकको 2030को अन्ततिर हो हामीले विश्वास गरेको। त्यो बेलामा क्रिसमस मनाउने बेलामा घरमा खानेकुराहरू बनाउने, त्यसपछि गएर आफ्ना इष्टमित्र, आफ्ना परिवारजन, साथीभाइहरूलाई बोलाएर मिठा खानेकुराहरू खुवाउने, येशूको बारेमा आफूले पाएको आशिष सुनाउने, त्यो कुराहरू चाहिँ यसरी क्रिसमसहरू मनाइन्छ। र अहिले हुँदै गएर अहिले चाहिँ यो अहिले आधुनिकीकरण भएको छ, ग्लोबलाइजेसन भयो भनौँ न। अब संसारभरि कसरी मनाइन्छ अरूको सिको गर्ने कुराहरू त अहिले त अब सबै सोसियल मिडियामै अरूबाट सिक्ने, पश्चिम देशबाट सिक्ने भएको हुनाले विभिन्न तरिकाले क्रिस्चियनहरूले नेपालमा क्रिसमस मनाइरहेको अवस्था छ। र अहिले केक काट्ने कुराहरू छ, त्यसपछि गएर नाच्ने गाउने यी कुराहरू, क्यारोल खेल्ने कुराहरू छ। र हाम्रो समयमा हामीले एउटा कुरा मैले भन्न छुटाएँ, रातभरि हामीले क्यारोल खेल्थ्यौँ। एउटा घरमा केही बेर क्यारोल गीत गायो, भजन गायो, येशूको बारेमा सुनाउने, वचन बाइबलबाट पढ्ने, प्रार्थना गरिदिन्थ्यो घरमा। त्यो घर बेटीले खानेकुराहरू बनाउनु भएको हुन्थ्यो, ल्याएर सबलाई खाना खुवाउनुहुन्थ्यो। त्यसपछि भेटीहरू दिनुहुन्थ्यो, भेटी सङ्कलन हुन्थ्यो। अनि त्यसपछि अर्को घरमा गयो, अर्को घरमा गयो। मलाई थाहा छ एकपटक म त्यो बेलामा जवान थिएँ होइन, अहिले उमेर अब अहिले त सकिँदैन। त्यो बेलामा हामीले 7 बजे बेलुकाबाट सुरु गरेको क्रिसमस भोलिपल्ट बिहान 9 बजेसम्म हामीले क्रिसमस मनायौँ रातभरि। अनि कतिपटक त पुसको महिनामा पानी पर्ने, पानीको झरीमा पनि हामी बन्द गरेनौँ, घर घरमा गएर भजन गाउने, क्रिसमसको क्यारल खेल्ने, त्यो चाहिँ बडो रमाइलोको रूपमा हामीले मनाउने गर्थ्यौँ त्यो बेलामा। अहिले पनि क्यारल त हुन्छ, तर रातभरि त्यसो हुन्छ भन्ने मलाई लाग्दैन अहिले, जवानहरूलाई थाहा होला।
क्यारल जोड्नुभयो, यो क्यारल भने के रहेछ?
अघि मैले भने बाइबलमा जुन स्वर्गदूतहरूले भजन गाए भनेको थिएँ नि मैले, परमधाममा महिमा र पृथ्वीमा हुने मानिसहरूलाई शान्ति भनेर भजन गाए, त्यो चाहिँ एउटा नमुना हो। त्यसैको रूपमा बाइबलमा आधारित भजनहरू, येशू ख्रीष्ट जन्मिएको कुरासँग सम्बन्धित भजनहरू लेखिएका छन्। धेरै धेरै व्यक्तिहरूले भजन लेख्नु भएको छ। त्यो धेरै पुराना भजन पनि छन्। 15औँ शताब्दीमा, 16, 17, 18, 20 शताब्दीतिर मै बिच समय अनुसार लेखिए। कति भजन हाम्रा नेपाली दाजुभाइहरूले, विश्वासी क्रिस्चियन दाजुभाइहरूले लेख्नुभएका भजनहरू पनि छन्। ती भजनहरूलाई गाउने, गएर त्यो परिवारमा भजन गाएर परमेश्वरको स्तुति गर्ने, रातभरिमा घर घर घुमेर, त्यसलाई चाहिँ क्यारोल भनेर भनिन्छ।
अब धेरै मान्छेले जन्म जयन्तीको कुरा गर्छन्, तर क्रिस्चियनहरूले येशू ख्रीष्टलाई अहिले पनि जन्मोत्सवको कुरा र जन्मोत्सव भनेर लेखिरहेको देखिन्छ। किन के जन्म जयन्ती किन नलेख्या होला क्रिस्चियनहरूले?
जयन्ती र उत्सवमा के छ भन्दा कुनै व्यक्ति जन्मिन्छ अनि त्यो व्यक्तिको जन्मोत्सव मनाइन्छ होइन, जबसम्म बाँच्दछ। अनि मरिसकेपछि त्यो व्यक्तिको जयन्ती मनाइन्छ, जन्म जयन्ती भनेर मनाइन्छ। तर येशू ख्रीष्टको हकमा येशू जन्मिनु भयो, जन्मोत्सव भयो, त्यसपछि येशू मर्नुभयो, मरेकोबाट जीवित हुनुभयो। उहाँ मरेको मरे हुनु भएन, त्यसकारण येशू मरेको व्यक्ति हुनुहुन्न, उहाँ जीवित हुनुहुन्छ। यस कारणले उहाँको जन्म जयन्ती होइन, जन्मोत्सव मनाइन्छ। ख्रीष्ट जन्मोत्सव भन्नको यही कारण हो। क्रिसमस भनिन्छ अथवा ख्रीष्ट जन्मोत्सव भनेर हामी नेपाली भाषामा हामीले ख्रीष्ट जन्मोत्सव भन्छौँ। हजुर
त्यही भएर ख्रीष्ट जन्मोत्सव भयो नि होइन?
हो, त्यस कारणले ख्रीष्ट जयन्ती नभएर यो जन्मोत्सव भयो।
क्रिस्चियनहरूले ख्रीष्ट जन्मोत्सव भनेर भन्ने कारण चाहिँ येशू ख्रीष्ट मर्नु भएको छैन भन्ने।
हो, मर्नु भएको छैन, उहाँ जीवित हुनुहुन्छ, जीवित व्यक्ति हुनुहुन्छ। फर्म परिवर्तन भयो, उहाँको शरीरको ढाँचा परिवर्तन भयो होइन। पहिला हाम्रो जस्तो रगत र मासुले बनेको शरीर थियो भने त्यो शरीर चाहिँ रगत र मासुले बनेको शरीर त्यो च्यानमा कुहेन। गएको वर्ष म इजरायल देशमा गएको बेलामा उहाँको च्यानमा जाने मौका पायौँ, हामीले हेऱ्यौँ, त्यहाँ लेखिएको छ त्यो च्यान थियो त्यहाँ ओडारमा होइन, त्यो च्यानभित्र येशूको लास राखिएको थियो। तर जब जीवित हुनुभयो उहाँ त्यही शरीरमा उहाँ उठ्नुभयो, तर उहाँको रगत र मासुले बनेको शरीर पृथ्वीमा छोडिएन। उहाँ जीवित हुनुभयो, आफ्नो चेलाहरूसँग बस्नुभयो, त्यसपछि त्यही शरीरमा लिएर उहाँ जानुभयो, आकाशमा जानुभयो। अब फेरि उहाँको आगमन हुँदैछ। अब उहाँको आगमन मण्डलीले येशूलाई विश्वास गर्ने विश्वासले पर्खेर बसेका छन्। अनि यो चाहिँ येशू जीवित व्यक्ति हुनुहुन्छ, यसकारण उहाँको जयन्ती मनाइँदैन, जन्मोत्सव मनाइन्छ। येशू जन्मोत्सव अहिले हामीले मनाउँदैछौँ, येशू जन्मोत्सव, ख्रीष्ट जन्मोत्सव।
यो क्रिस्चियनिटीमा पनि जन्म उत्सव मनाउने अथवा येशू ख्रीष्टको जन्मदिन मनाउने अथवा जन्मोत्सव मनाउने विषयमा पनि विवाद छ नि। कतिले चाहिँ यो नमनाए पनि हुन्छ, मनाउनु पर्दैन, किन मनाउनु पर्यो भन्नेहरू पनि त छन् होइन? किन वास्तवमा यो येशू ख्रीष्टको जन्मोत्सव त्यस्तो भन्नेहरूलाई यहाँले के भन्नुहुन्छ?
येशू ख्रीष्टको जन्मोत्सव मनाउने भन्नाले अथवा कसै कसैले क्रिसमस पनि मनाउनु पर्दैन भन्ने कुराहरू छ।
क्रिसमस
कसैले चाहिँ येशूको बलिदान भएको दिन क्रुसमा गुड फ्राइडे, त्यसपछि गएर बौरी उठेको दिन इस्टर मनाउँछौँ भन्ने, तर क्रिसमस नमनाउने पनि केही हुनुहुन्छ होला, केही हुनुहुन्छ होला। तर मेरो भनाइ के छ भन्दा येशू ख्रीष्ट मानिस भएर बालकको रूपमा जन्मिएको कुरा त स्पष्ट छ होइन।
छ।
अनि हामी लुकाको सुसमाचार 2 अध्यायमा हेऱ्यो भने सुरुबाटै हामी देख्छौँ सिजर अगस्टसको शासनकालमा अनि कुरिनेस हाकिम, सिरियाका हाकिम हुने बेलामा पहिलो वर्षको जनगणनामा यो कुरा मानिसहरूलाई घोषणा गरियो कि त्यहाँनिर जनसङ्ख्या लिनु, जनगणना लिनु भन्ने हुकुम जारी भयो सिजरबाट, सम्राट सिजरबाट। भनेपछि अब त्यो सिजर, हामी सिजर अङ्ग्रेजीमा सिजर भन्छ, नेपालीमा केसर भनेको छ। त्यो जनगणनामा नाम लेखाउनका लागि आफ्नो आफ्नो थलोमा जाने, थात थलोमा, पुर्खाको थलोमा जाने। अनि योसेफ दाउदको कुलको भएको हुनाले उहाँ बेतलेममा आउनुपर्ने भयो, नाजरतबाट बेतलेममा आउनु पर्यो। अनि यो सबै घटना हामी हेर्दाखेरि हामी देख्छौँ यो कुन बेलामा हाकिम थियो, कुरिनेस हाकिम थिए, कुन वर्षमा चाहिँ सिजरको शासनकाल थियो। यो सबै ऐतिहासिक कुरालाई हामी हेऱ्यौँ भने इतिहासविदले भन्दछन् कि यो बेलामा नै क्रिसमसको पर्व थियो र एक्ज्याक्टली फलाना दिनमा येशू जन्मिनु भयो, 25 डिसेम्बरमा जन्मिनु भयो भन्ने कुरा निश्चित नहोला। तर जुन दिन भए पनि हिउँदको बेलामा येशू जन्मिनु भयो, एक दिन त मनाउनु पर्ने, एक दिन त येशू जन्मेकै कुरा हो। त्यसकारण दिनसँग मतलब छैन, येशू ख्रीष्ट मानिस भएर जन्मेको कुरा महत्त्वपूर्ण छ। यस कारणले 25 डिसेम्बरलाई येशू जन्मेको दिन मानेर त्यो दिनलाई मनाउँदाखेरि कुनै के नराम्रो भयो, के नराम्रो भएन, होइन? अब मेरै जन्मको कुरा, म कुन दिन जन्मेको थिएँ, मेरो बर्थडे मैले चाहिँ असोजको 24 गते मैले मनाउने गर्छु, अनि म सायद मेरो जन्मेको त्यो दिन होइन होला, होइन? यस कारण जन्मेको पहिलो फलानै दिनमा जन्मेको भनेर मनाउँदाखेरि त राम्रै हो, तर डेट थाहा नभएपछि कुन दिन एक दिन मनाउनु त राम्रै हो नि त। त्यस कारणले मेरो मान्यता छ क्रिसमस 25 डिसेम्बर मनाउँदाखेरि राम्रो छ, यो ठिक छ,
यो राम्रो, यो मनाउँदा समस्या भएन।
समस्या भएन, राम्रो कुरा हो। किनकि यसले याद दिलाउँछ हामीलाई, येशू मानिस भएर, परमेश्वरका पुत्र मानिस भएर संसारमा एकचोटि जन्मिनु भयो, मानिस बन्नुभयो। ख्रिस्ट जन्मोत्सव मनाउनु राम्रो हो, क्रिसमस मनाउनु राम्रो हो। येशू जन्मेको कुरा नमनाउने, मरेको दिन मान्छु, बौरी उठेको दिन मान्छु, तर जन्मेको दिन मान्दिनँ भन्यो भने यो पनि त मूर्खता हुनसक्छ, होइन? यस कारणले जन्मेको दिनलाई मान्नु चाहिँ राम्रो कुरा हो।
येशू ख्रीष्टको विषयमा बाइबलले के भन्छ?
बाइबलले येशू ख्रिस्टको विषयमा उहाँ चाहिँ येशू भनेर नाम मरियमलाई स्वर्गदूतले भेट्छन्, होइन? हामी लुकाको सुसमाचार पहिलो अध्यायमा हेऱ्यौँ भने मरियमलाई स्वर्गदूतले गब्रिएलले भेटिसकेपछि, ए मरियम, तिमीले कृपा पाएकी छौ, तिमीले एउटा पुत्र जन्माउनेछौ, उहाँको नाम येशू राख्नु भनिसकेपछि मरियमले भन्छन्, कसरी हुनसक्छ यो? म कन्या केटी हुँ, मेरो विवाह भएको छैन, यो कुरा हुन नसक्ने कुरा कसरी गर्नुहुन्छ? मगनी मात्रै भएको छ, बिहा गरेर घरजम गरेर बस्ने इच्छा छ, योजना छ, होइन? अनि त्यसपछि स्वर्गदूतले प्रस्ताव भन्दछन्, परमेश्वरबाट प्रस्ताव लिएर आउँदछन्, तिमीले बालक जन्माउनेछौ, उहाँको नाम येशू राख्नेछौ भनेर भनिसकेपछि यो काम चाहिँ पवित्र आत्माले गर्नुहुनेछ। परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। उहाँको आत्माले तिमीलाई छोप्नुहुनेछ। त्यसपछि पवित्र आत्मा तिम्रो गर्भमा आएर बसेर सर्वशक्तिमान परमप्रधानको आत्मा तिमीमा आएर बसेर तिमीबाट जन्मिनुहुनेछ भनिसकेपछि मरियमले यो हुन सक्दैन, म मान्दिनँ भनेको भए पनि हुन्थ्यो, परमेश्वरले जबरजस्ती गर्नुहुन्थेन। तर मरियमले के भनिन्, जवाब के थियो भन्दा, म परम प्रभुको दासी, म विश्वासी मान्छे, परमेश्वरमा म समर्पित छु, तपाईँको इच्छा अनुसार होस्। त्यसपछि अनि उनले उनको जीवनमा परमेश्वरको प्रस्ताव आयो, परमेश्वरको योजना पुरा हुने भयो कि बालक जन्मियो। भनेपछि बालक कन्सिभ हुनुभन्दा अगाडि, गर्भधारण हुनुभन्दा अगाडि नै स्वर्गदूतले भने तिमीले उहाँको नाम येशू राख्नेछौ। त्यसपछि अब मगनी भएको व्यक्ति योसेफ थिए। योसेफले थाहा पाए कि ऊ मगनी गरेको स्त्री मरियम त प्रेग्नेन्ट छन्, उनी त बच्चा पाउने भएको छ, त्यससँग बिहा गरेर त बदनामी हुन्छ, म त गर्न सक्दिनँ। उनले चाहिँ इन्कार गर्ने विचार गरे। मान्छेको अगाडिपट्टि बेइज्जती गराएर म काम गर्न चाहँदैन यो, किनभने धार्मिक प्रवृत्तिको मान्छे थिए उनी। गुप्तमा कोहीले थाहा नपाएरै छोडिदिने विचार थियो। त्यो विचार म कल्पना गरिरहेको थिएँ। स्वर्गदूत जुनले दर्शन दिए उनलाई, जसले मरियमलाई स्वर्गदूतले भेटेका, त्यही स्वर्गदूतले योसेफलाई भन्दछन्, योसेफ, मरियमको गर्भमा भएको बालक परमेश्वरको हुनुहुन्छ, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, तिमीले उनलाई स्वीकार गर, उनले एउटा छोरा जन्माउनेछन्, उहाँको नाम येशू राख्नु। भनेपछि येशू नामको अर्थ के हुन्छ भन्दा बचाउनेवाला, छुटकारा दिने, मुक्ति दिने येशू, येशू नाम। हामीले हिब्रू भाषामा हेऱ्यौँ भने येशुवा भनेको छ। येशुवा भनेको मुक्ति दिनेवाला, बचाउनेवाला। अनि ख्रिस्ट भन्ने, येशू ख्रिस्ट भनेको छ, यो ग्रिक भाषाबाट आएको क्राइस्ट। ख्रिस्ट भन्ने शब्द हिब्रू भाषामा मसया भनेको छ, मसिहा। मसीह भनेको चाहिँ प्रतिज्ञा गरिएको बचाउनेवाला, मुक्तिदाता। क्राइस्ट भनेको पनि त्यही हो, प्रतिज्ञा गरिएको व्यक्ति। यस कारणले येशू ख्रिस्टलाई के भन्नुहुन्छ बाइबलले, के भनेको छ भन्दाखेरि उहाँ मुक्ति दिनेवाला, प्रतिज्ञा गरिएको बालक भनेर येशू ख्रिस्टलाई बाइबलले भनेको छ। ती कुरालाई हामी मान्दछौँ।
येशू किन आउनुभयो भन्दा के भन्ने?
येशू परमेश्वरले मानिसलाई बचाउनका लागि, मानिसलाई मुक्ति दिनका लागि मुक्तिदाताको जरुरत थियो। एकजना यस्तो व्यक्ति चाहियो संसारलाई कि परमेश्वर कस्तो हुनुहुन्छ। कुनै पनि मान्छेले परमेश्वर यो यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, मान्छे त भौतारिरहेछ नि त, परमेश्वरलाई यो हो कि परमेश्वर, त्यो हो कि परमेश्वर। कतिपटक प्रकृतिलाई परमेश्वर, कतिपटक कति व्यक्तिहरूले म परमेश्वर हुँ, केही अलिकति शक्ति पाएका, परमेश्वरबाट शक्ति पाएकाहरूले आफूलाई ईश्वर बनाएका छन्। तर परमेश्वर आफैलाई, परमेश्वरलाई कोहीले पनि देखेको छैन। परमेश्वरलाई चिनाउनका निम्ति एकपटक परमेश्वरले संसारमा आफ्नो उपस्थिति ल्याउनु थियो, परमेश्वरलाई चिनाउनु थियो। यस कारणले यो काम परमेश्वरले गर्नुभयो, संसारमा प्रकट हुनलाई मानिस भएर आउनुभयो। त्यसपछि त्यो व्यक्ति यस्तो हुनुपर्थ्यो कि त्यो चाहिँ पाप नभएको व्यक्ति। संसारमा सबै मानिस पापी छन्, सबै मानिस आदमको सन्तान छन्, तर येशू ख्रिस्ट जसको पिता परमेश्वर हुनुहुन्थ्यो, पवित्र आत्मा हुनुहुन्थ्यो, आमा चाहिँ कन्या मरियम थिइन्, मानिस मरियम मानिस, परमेश्वर पिता चाहिँ पिता हुनुहुन्थ्यो। भनेपछि परमेश्वर मानव पृथ्वीमा प्रकट भएर सारा पृथ्वीको, सारा मानव जातिको पापलाई बोकेर बलिदान हुनुपर्ने थियो, जुन बलिले सारा पृथ्वीमा भएका मानिस सुरुदेखि लिएर अन्तसम्मका मानिसको पापलाई क्षमा गर्नका लागि, श्राप मेटाउनका लागि येशू संसारमा आउन जरुरत थियो, मसीहा आउन जरुरत थियो। त्यस कारणले येशू संसारमा जन्मिनु भएको कारण चाहिँ त्यो हो।
येशू जन्मिँदा अकस्मात जन्मिनुभयो अथवा प्लानिङ थियो ईश्वरको अथवा परमेश्वरको?
यो त अवश्य पनि परमेश्वरको प्लान थियो, किनभने मानिस जाति जब परमेश्वरले बनाउनु भयो, तुरुन्तै मानिस जब श्रापित हुन्छ, शैतानले मानिसलाई परीक्षा गर्छ, मानिसको इच्छाले पनि पापमा फस्छ, मानिसले पाप गर्छ। मानिसलाई तुरुन्तै आफ्नो मिलापमा, आफ्नो पवित्र परमेश्वरले आफ्नो मिलापमा ल्याउनु छ। अब त्यसका निम्ति परमेश्वर योजना गराउनु भयो र उहाँले मुक्तिदाता मानिसलाई बचाउनका लागि योजना गरिहाल्नुभयो र योजना सृष्टिदेखि बनाउनु भयो। तर यसको रेकर्ड हामी हेऱ्यौँ भने विभिन्न बेलामा अगमवक्ताहरूबाट उहाँ बोल्नु भएको छ र येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि एकजना यशैया नाम गरेको भविष्यवक्ता हुनुहुन्थ्यो। त्यो चाहिँ स्पष्ट रेकर्ड त्यसले बताउँछ हामीलाई, हामीले बुझ्ने भाषामा, हाम्रो मानवीय भाषामा, कि परमेश्वर एउटा चिन्ह दिनुहुनेछ, कन्या गर्भवती हुनेछन् र उनले एउटा बालक जन्माउनेछन् र उनले बालक जन्माइसकेपछि उनको नाम इम्मानुएल राखिनेछ। इम्मानुएल भनेको मतलब परमेश्वर मानिसहरूसँग भएर उहाँ आउनुहुनेछ भनेर सङ्केत एउटा त्यो हो। त्यसपछि गएर फेरि यशैयाले भनेका छन् बालक जन्मिनेछ, उहाँ शासन उहाँको हातमा हुनेछ भने 9 अध्यायमा छ। उहाँ अनन्तका पिता, पवित्र परमेश्वर, उहाँ चाहिँ शान्तिका राजकुमार कहलाइनुहुनेछ र उहाँ शक्तिशाली परमेश्वर हुनुहुनेछ। यसरी चाहिँ हामी हेर्दै गयो भने देख्छौँ भने मिकाको पत्र, भविष्यवक्ता मिका छन्, तिनी पनि 700 वर्ष अगाडिको कुरा हो। उनले भनेका छन् बेथलेहम पनि सानो गाउँ छ, हेला गरेको ठाउँ, हे बेथलेहम, तँमा परमेश्वरले यस्तो काम गरिदिनुहुन्छ, मुक्तिदाता तँबाट भएर जन्मिँदै हुनुहुन्छ, शासकको आउनुहुनेछ तँबाट, जसको शक्ति, जसको शासन, यशैयाले पनि भने शासनको अन्त कहिले पनि हुने छैन। अब मानिसको शासन त कत्रा कत्रा शासकहरू आए, तिनको शासन अन्त भयो, कत्रा ठुला ठुलो साम्राज्यहरू पृथ्वीमा सुरु भए, ती साम्राज्यहरू 400, 500, 600 वर्ष चले, 1000 वर्ष चले, अन्त भएर गए, होइन? तर उहाँको शासनको अन्त कहिले हुने छैन भनेको छ। कसरी होला त भन्दा येशू ख्रीष्ट मानिस भएर आउनुभयो अनि आज उहाँको शासन 2000 वर्ष भयो चलिरहेको छ। यो शासन बढ्दै बढ्दै गइरहेछ। सारा मानव जातिको जसले विश्वास गर्छन् उनको हृदयमा उहाँले राज्य गर्नुहुन्छ, पृथ्वीमा राज्य गर्नुहुन्छ। उहाँको शक्तिशाली काम उहाँले गरिराख्नु भएको छ अनि उहाँमा विश्वास गर्ने मानिसहरूबाट। त्यस कारणले उहाँ चाहिँ परमेश्वरको प्री प्लानिङ अनुसार, योजना अनुसार जन्मिनु भएको छ। उहाँ अकस्मात जन्मिनु भएको व्यक्ति होइन। उहाँ चाहिँ येशू संसारमा आउने कुरा भविष्यवाणी धेरै पटक भएको छ।
योजना अनुसार जिजस क्राइस्ट येशू यो धरतीमा आउनुभयो भन्ने विश्वास छ।
हो, अवश्य एकदमै प्लानिङ अनुसार आउनुभयो। अनि एकजना पवित्र आत्माले भरिएको प्रभुको दास हुनुहुन्छ प्रेरित पावल। उहाँले पनि गलातीको 4 अध्यायमा, 4 अध्यायको 4 सायद उहाँले भन्नुभएको छ, परमेश्वरको निश्चित समय आइसकेपछि उहाँ प्रकट हुनुभयो, जन्मिनुभयो भनेको छ। यस कारणले योजना अनुसार, ठिक ठिक डिभाइन टाइम अनुसार, यो काइरोस भनेर भनिन्छ, परमेश्वरको समय अनुसार उहाँ जन्मिनु भएको छ। अहिलेको जुन समय छ चलिरहेको संसारमा, यो चाहिँ येशू ख्रीष्टले राज्य गर्ने समय हो। यो संसारभरि येशू ख्रीष्टको आत्माले काम गरिरहनु भएको छ, पवित्र आत्माले काम गर्नुभएको छ। मानिसहरूका बीचमा राज्यहरूमाथि उठाउने काम, परमेश्वरले आशिष दिने काम पृथ्वीभरि गरिरहनु भएको छ।
जिजस क्राइस्टलाई मान्ने मान्छे अथवा पछ्याउने मान्छे र विश्वास गर्ने मान्छेहरूले भन्ने गर्छन् कि जिजस क्राइस्ट आएपछि हाम्रो जीवन परिवर्तन भयो, अशान्तिहरूलाई शान्तिमा परिणत भयो, यस्ता यस्ता किसिमका कुराहरू भन्ने गर्छन्, हैन? तपाईँ के भन्नुहुन्छ यो विषयमा? उनीहरूले भनेको त्यो भनाइ र यहाँको अनुभव।
अवश्य पनि मैले देखेको छु, मैले भोगेको छु, व्यक्तिगत जीवनमा पनि भोगेको छु मैले, परिवारमा र साथै धेरै मानिसहरूको जीवनमा। येशू ख्रीष्टले आश्चर्य काम गर्नुहुन्छ, तर उहाँमा विश्वास गर्नेहरूमाथि। मैले भर्खरैको घटनामा भन्दैछु तपाईँलाई, एकजना जवान मानिस हुनुहुन्छ, उहाँ चाहिँ ठुलो ठेकेदार मानिस हो, ठेकेदार मानिस, उहाँको नाम नभनिहालौँ म, ठेकेदार मानिस हो, जवान मानिस हुनुहुन्छ, सरकारी ठेक्का लिनुहुन्छ, विभिन्न व्यक्तिका ठेक्का लिनुहुन्छ, घर बनाउने, पुल बनाउने कामहरू, ठेकेदार काम गर्ने। त्यो ठेकेदार मानिस उहाँ कुलतमा पर्नुभयो, उहाँको बानी रक्सी खाने बानी भयो। गर्दा गर्दा उहाँलाई पैसाले नपुग्ने भयो। त्यसपछि उहाँ बेमानी गर्न थाल्नुभयो, आफ्नो ठेक्का टाइममा पुरा नगर्ने, ठेक्का लिने बेलामा काम राम्रो नगर्ने। यस कारणले गर्दा उहाँको ठेक्का खोसियो धेरै पटक। हुँदा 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 उहाँ फेलियरमा जानुभयो, त्यसपछि डिप्रेसनमा जानुभयो, त्यसपछि उहाँ आत्महत्या गर्नेमा जानुभयो, किनभने उहाँको सब कुरा बन्द भयो, परिवारहरू बिचल्ली भए, लास्ट हालतमा पुग्नुभयो। त्यसपछि उहाँलाई येशू ख्रीष्टको बारेमा सुनाइयो, आउनुहोस्, तपाईँले येशूलाई विश्वास गर्नुहोस्, येशूले तपाईँलाई छुटकारा दिनुहुन्छ। उहाँले त मैले रक्सी छोडेँ भने मरिहाल्छु, उहाँको हात खुट्टा काम्ने, रक्सी एक दिन खाएन भने त्यस्तो हालतमा पुग्नुभयो उहाँ। उहाँ कुलतको पुरै बसमा भइहाल्नुभयो। त्यसपछि उहाँलाई एउटा ठुलो सम्मेलनमा बोलाइयो, एउटा आत्मिकी सम्मेलनमा, यस क्रिस्चियनहरूको सम्मेलनमा, जहाँ चाहिँ चङ्गाइको काम हुन्छ, जहाँ प्रार्थना हुन्छ, त्यहाँ धेरै रोग लागेकाहरू, भूत लागेकाहरू छुटकारा पाउने ठाउँमा बोलाइयो। तपाईँ आउनुहोस्, उहाँका परिवारजनहरूले, उहाँका मित्रहरूले बोलाए, उहाँ आउनुभयो। अनि अब सम्मेलनमा सुरु भएको थियो, उहाँ त्यहाँ जानुभन्दा अगाडि उहाँले सोच्नुभएछ अब त्यहाँ गएँ भने के हुने थाहा छैन, म आज अन्तिम चोटि रक्सी खान्छु भनेर उहाँ रक्सी खानुभएछ। रक्सी यति खानुभयो कि उहाँ बेहोस भइहाल्नुभयो। त्यो दिनको सम्मेलन, 3 दिनको सम्मेलनमा आउनु भएको थियो, पहिलो दिनको सम्मेलन रक्सी खाएर बेहोस भएर आउनु सक्नु भएन। दोस्रो दिनमा फेरि बिहान उठ्नुभएछ, बिहानैदेखि खानुभएछ उहाँले। बिहानदेखि खाँदा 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 त्यसपछि 10-11 बजिसक्यो। अनि दोस्रो दिनको पनि आधा दिन बितिसक्यो। त्यसपछि उहाँलाई मानिसहरूले ल्याएछन् सम्मेलनमा, गेटभित्र पसालेर। अनि सम्मेलन स्थलमा पुगेपछि रोगी बिरामीहरू, भूत लागेका मानिसहरूको लागि छुटकाराको लागि त्यहाँनिर प्रार्थना भइरहेको थियो, आह्वान भयो। अनि उहाँलाई मानिसहरूलाई भनियो, जसले छुटकारा पाउन चाहनुहुन्छ खराब बानीबाट, भूतबाट, शैतानबाट, रोगबाट छुटकारा पाउन चाहनेहरू स्वतन्त्र भएर आउनुहोस्, तपाईँको लागि प्रार्थना हुन्छ। अनि उहाँ उठ्नुभएछ, जानुभएछ अगाडि, रक्सीकै हालतमा अगाडि पुगेर जब प्रार्थना सुरु भयो, उहाँले भन्दै हुनुहुन्थ्यो, गवाही दिँदै हुनुहुन्थ्यो, रुँदै गवाही दिनुभयो उहाँले। एउटा ठुलो 440को भोल्ट क्रेन लागे जस्तै उहाँको शरीरमा भयो। उहाँ बिहोस भएर ढल्नुभयो। त्यसपछि केही बेरपछि उहाँ करिब आधा घन्टापछि उठ्नुभयो। उठिसकेपछि उहाँको रक्सी त्यतिखेर रक्सी खानुभएको थियो, तर रक्सीको एउटा पनि उहाँमा एउटा पनि लागेको थिएन उहाँलाई रक्सी, पुरै खुल्ला स्वतन्त्र हुनुहुन्थ्यो त्यो रक्सीको नसाबाट। त्यसपछि उहाँले येशूलाई आफ्नो जीवनमा निम्त्याउनु भयो, जानुभयो। भोलिपल्ट उहाँ पुरा त्यस अन्तिम दिनमा प्रार्थना गरेर घर फर्किनु भयो। उहाँको रक्सी खाने बानी पनि छुट्यो। अनि रक्सीको त्यो उहाँको जीवनमा परेको कुलतको जुन रक्सीको प्रभाव जुन थियो, हातखुट्टा काम्ने त्यो बिमारी पनि गयो। त्यसपछि उहाँले धेरै स्वास्थ्य सुधार भइसकेपछि उहाँ राम्रो बानी भयो, उहाँ राम्रो काम गर्न थाल्नुभयो, फेरि ठेकेदारमा फर्किनु भयो, ठेक्का पाउन थाल्नुभयो, सानो सानो ठेक्का काम राम्रो गर्नुभयो। अहिले एकदमै सफल ठेकेदार हुनुहुन्छ। एक वर्षको कुरा हो यो, मैले भन्दैछु, एक वर्षभित्रमा उहाँको जीवनमा यो भयो। अनि उहाँको जीवनको कुरा सुनिसकेपछि त्यो सम्मेलनमा फेरि उहाँ आउनुभयो। यो वर्षमा, यो गएको कार्तिक महिनामा उहाँ आएपछि उहाँको गवाहीबाट उहाँले आफ्नो भएको अनुभव गवाही बाँड्नुभयो, उहाँको जीवनमा भएको कुरा। उहाँको कुरा सुनेर धेरै त्यस रक्सी खाने मानिसहरू, अल्कोहोलिकहरूले विश्वास गरेर त्योबाट छुटकारा पाउनुभयो। कसरी पाउनुभयो त? उहाँले गर्न नसक्ने काम कसले गर्यो त यो भन्दा येशू ख्रीष्टको सामर्थ्य, येशू ख्रीष्टको आत्मा, उहाँ पवित्र आत्मा हुनुहुन्छ। येशू ख्रीष्ट आज शरीरमा हुनुहुन्न, तर येशू ख्रीष्टको ठाउँमा प्रतिनिधित्व गर्ने पवित्र आत्मा हुनुहुन्छ। आज यस पवित्र आत्माको सामर्थ्यले आज यो काम गरिराख्नु भएको छ।
कसरी मनाउनु भयो आज क्रिसमस?
आजको क्रिसमस बडो आनन्दमय तरिकाले हामीले मनायौँ। घर परिवारमा हामी बिहानै उठेर प्रभुलाई धन्यवाद दियौँ, खुसी भयौँ। परिवारमा आपसमा हामीले खुसी व्यक्त गऱ्यौँ, मेरी क्रिसमस भन्यौँ होइन। त्यसपछि बिहानै हामी आराधना गर्न चर्चमा गयौँ। सबै विश्वासीजन भक्तजनहरू चर्चमा आउनुभयो। चर्चमा जम्मा भएर हामीले प्रार्थना गऱ्यौँ, भजनहरू गायौँ। त्यसपछि गएर सबैलाई क्रिसमसको शुभकामना आदान प्रदान भयो। त्यसपछि चर्चमा क्रिसमसका भजनहरू, आराधनाहरू, क्रिसमसको बारेमा बनाइएका गीतहरूबाट नाच गानहरू भए, सांस्कृतिक कार्यक्रमहरू भए क्रिसमसकै बारेमा, येशू ख्रीष्टको जन्मको बारेमा। त्यसपछि धेरै नयाँ नयाँ साथीहरू पाहुनाहरूलाई स्वागत गऱ्यौँ हामीले, अनि यो खुसीहरू बाँड्यौँ, खानेकुराहरू खुवाइयो। त्यसपछि उपहारहरू आदान प्रदानहरू भए। यसरी चर्चमा क्रिसमस मनाइयो। त्यसपछि भोजको कार्यक्रम थियो चर्चमा, भोज सँगै खानपान गरेर अनि यसरी चाहिँ क्रिसमस आजको दिन मनाइयो। तर यो यति नै मनाइने, आज नै सिद्धियो भन्ने कुरा छैन। मेरो व्यक्तिगत सोचाइमा र बाइबलको आधार अनुसार मैले के सोच्छु भन्दा क्रिसमस चाहिँ जसरी मरियमलाई मुक्तिदाता मरियमबाट जन्मिनु भयो होइन, संसारमा आउनुभयो, त्यसै गरेर येशूमा विश्वास गर्ने हरेक क्रिस्चियनहरू, विश्वासी क्रिस्चियनहरू, उहाँहरूको जीवनमा येशू ख्रीष्टको मुक्ति छ। येशू ख्रीष्ट हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। उहाँ प्रत्येक दिन उहाँहरूको जीवनबाट, मेरो जीवनबाट, हरेकको जीवनबाट संसारमा येशू उहाँ गइरहनु भएको छ। येशूको सन्देश गएको छ, येशूको प्रेम गएको छ, येशूको सामर्थ्य गएको छ, येशूको वचन गइरहेछ। यो चाहिँ प्रत्येक दिन हुने कुरा हो यो। तर यो दिनलाई चाहिँ एक दिन सबैजना मिलेर उत्सव मनाउने दिन हो यो। यसरी चाहिँ मैले क्रिसमसलाई मान्ने गरेको छु।
सो हामी समयको अन्ततिर आइपुगेको छौँ। अन्तमा गुड न्युज खबर हेर्नेलाई के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद यो कार्यक्रममा मलाई बोलाउनु भयो र आज जति पनि यो कार्यक्रमलाई सुनिराख्नु भएको छ सबैलाई म यही शुभकामना दिन चाहन्छु, तपाईँलाई पनि शुभकामना दिन्छु कि यो क्रिसमस पर्वले तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरको ज्योति ल्याएको होस्। यो पर्व ज्योतिसँग सम्बन्धित छ, किनभने यशायाहले भनेका छन् 9 अध्यायको 2 मा अन्धकारमा हुनेहरूमाथि ठुलो ज्योति उदाएको छ। त्यसपछि गएर त्यहाँ हामीले बाइबलमा हेऱ्यौँ भने देख्छौँ, गोठालाहरू चौरमा बसेर भेडा चराउने बेलामा त्यहाँ पनि ज्योति आएको थियो। त्यो गोठालाहरू बसिरहेको ठाउँमा म गएको वर्ष गएको थिएँ। ठुला ओडारमा बस्दा रहेछन् गोठालाहरू, भेडा चराउने होइन, बाहिरपट्टि चौर छ, भित्रपट्टि ओडार छ। त्यहाँ कसरी स्वर्गदूत देखा पर्नुभयो मैले सोच्दै थिएँ 2000 वर्ष अगाडिको कुरा। यसरी यो क्रिसमसको उज्यालो ज्योति तपाईँको जीवनमा, आज आउने हरेक सुनिराख्नु भएको श्रोताहरूको जीवनमा ईश्वरीय ज्योतिको प्रवेश होस् र सबै ज्योति जब प्रवेश हुन्छ अन्धकार हटेर जान्छ। अन्धकार भनेको शैतान, डर, त्रास, डिप्रेसन सब हटेर जाओस्, परमेश्वरको सामर्थ्य र शान्ति आएको होस् र यसै गरी परमेश्वरको मुक्ति र उद्धार आओस्। यो नयाँ वर्ष 2025 मा परमेश्वरले दिएको अलौकिक अलौकिक समृद्धि तपाईँको जीवनमा आओस्। तपाईँको जीवनबाट प्रेम बगोस् र तपाईँको जीवनबाट शान्ति र आनन्द धेरैको जीवनमा जाओस्। मेरो यो प्रार्थना छ, मेरो यो शुभकामना छ। मेरो यही कुरा म तपाईँको लागि छोड्दछु। अन्तमा प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।
दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो गस्पल एसेम्ब्ली चर्चका एपोष्टल केबी बसेल। उहाँसँग हामी विभिन्न विषयवस्तुमा क्रिसमस सम्बन्धी कुराकानी गऱ्यौँ। अन्तमा फेरि पनि यहाँहरूलाई क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्दै म डाक्टर धिताल छुट्टिन्छु। नमस्ते।